यो मेरो सेकेन्ड च्यानल हो। पहिलो च्यानलको मोनेटाइजेसन सस्पेन्ड भएको कारणले गर्दा यो च्यानल मैले बनाएको छु। यसलाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला प्लिज। यस भिडियोमा हामीले जान्नेछौँ कि कुन कुन च्याप्टरमा कुन कुन टाइपको क्वेसन आउनेछ एकदमै राम्रो तरिकाले, अनि पक्का त्यस्तै नै आउनेछ। अब पहिला हेरौँ पहिलो च्याप्टरबाट कुन कुन क्वेसन आउँछ। अब हेर्नुहोस्, कन्सेप्ट अफ बिजनेस इकोनोमिक्स र डेफिनेसन अफ बिजनेस इकोनोमिक्स यो याद गर्नुपर्छ र यसको क्यारेक्टरिस्टिक्स र स्कोप अफ बिजनेस इकोनोमिक्स अनि इम्पोर्टेन्स अफ माइक्रो इकोनोमिक्स यो सबै याद गर्नुहोला। यो कम्पलसरी एउटा न एउटा आउँछ र लिमिटेसन पनि आउँछ। अनि चाहिँ कुरा गरौँ दोस्रो च्याप्टरको theory of demand supply and equilibrium प्राइसको। यसको मोस्ट इम्पोर्टेन्ट एउटा न्युमेरिकल हुन्छ। हेर्नुहोस्, यो टाइपको न्युमेरिकल जहाँ चाहिँ डिमान्ड फङ्सन र सप्लाई फङ्सन दिएको हुन्छ र इक्विलिब्रियम निकाल्नुपर्ने हुन्छ एक्जाममा। यो चाहिँ कन्फर्म यस टाइपको न्युमेरिकल आउनेछ, यो पनि ध्यान दिनुहोला। जसमा के गर्नुपर्छ, डी इक्वल टु एस अर्थात् डिमान्ड इक्वल टु सप्लाई गरेर यो इक्वेसन यो इक्वेसन मिलाएर सोल्भ गर्नु छ। यो एकदम इजी हुन्छ, तर अलिकति प्र्याक्टिस गरेर जानुहोला। च्याप्टर तेस्रो इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाईबाट पनि एउटा न्युमेरिकल आउँछ र थ्योरी पनि यसबाट आउँछ। यसमा चाहिँ इलास्टिसिटी अफ प्राइस निकाल्नुहुन्छ या इलास्टिसिटी अफ इन्कम निकाल्नुपर्ने हुन्छ, जसमा change in quantity by change in price into P by Q यो फार्मुला लगाएर एउटा न्युमेरिकल आउने गर्दछ। Initial price, new price, initial quantity, new quantity गरेर एउटा आउँछ। यो पनि प्र्याक्टिस गरेर जानुहोला। अनि आउँछ थ्योरी अफ कन्ज्युमर बिहेभियर। चौथो च्याप्टरबाट के कुरा आउँछ, मोस्ट अफ कुन क्वेसन आउँछ चौथो च्याप्टरमा, त्यो पनि हेरौँ। यसमा सोध्न सक्छ law of diminishing marginal utility र यसको थ्योरी सोध्न सक्छ, एजम्पसन सोध्न सक्छ र डेरिभेसन अफ डिमान्ड कर्भ पनि सोध्न सक्छ, कार्डिनल अप्रोच, यो सबै थ्योरीलाई पनि याद गर्नुहोला। 2 नम्बरमा इन्डिफरेन्स कर्भ पनि सोध्न सक्छ या 10 मार्कको इन्डिफरेन्स कर्भ सोध्न सक्छ। र यस च्याप्टरको सबभन्दा इम्पोर्टेन्ट सीमान्त प्रतिस्थापन दर एमआरएस पनि सोध्न सक्छ, यो पनि याद हुनुपर्छ। र मोस्ट इम्पोर्टेन्ट 2 नम्बरको बजेट लाइन बनाउन त कम्पलसरी नै आउँछ। अब चाहिँ हेरौँ उत्पादनको सिद्धान्त थ्योरी अफ प्रोडक्सनबाट कुन चाहिँ आउने गर्दछ। यसमा कब डगलस प्रोडक्सन फङ्सन सोध्न सक्छ, ल अफ भेरिएबल प्रोपोर्टेसन सोध्न सक्छ, यो पनि इम्पोर्टेन्ट हो। Marginal rate of technical substitution, सीमान्त प्राविधिक प्रतिस्थापन दर, यो पनि याद गर्नुहोला। अनि law of return to scale, यो पनि चाहिँ पढ्नुपर्ने कुरा हो। अब चाहिँ हेरौँ cost and revenue curve chapter number 6बाट important topic कुन हो, इम्पोर्टेन्ट क्वेसन कुन हो। यहाँ जुन दिएको छ डिफरेन्ट कन्सेप्ट अफ कस्ट, यसमध्ये एउटा चाहिँ 2 मार्कको कम्पलसरी नै आउँछ, यसमध्ये एउटा 2 मार्कको। र रिलेसन सोध्छ, relation between AC and MC in short run, long run यसरी सोध्न सक्छ। र यस च्याप्टरको मोस्ट इम्पोर्टेन्ट यो टेबल, यो टेबलमा यसरी दिइदिन्छ र एएफसी एभिसी यो भर्नुपर्ने हुन्छ। यो टेबल नछुटाउनु होला, या त 15 मार्कको आउँछ या त 10 मार्कको आउँछ। अब चाहिँ हेरौँ थ्योरी अफ प्रोडक्सन प्राइजिङ, यसबाट कुन चाहिँ इम्पोर्टेन्ट हो त्यो पनि हेरौँ। यहाँ हेर्नुहोस्, total revenue, total cost approach र फर्म्स इक्विलिब्रियम, यो सबै इम्पोर्टेन्ट टपिक हुन्। यसमा मोस्ट अफ सोध्छ पर्फेक्ट कम्पिटिसन मार्केट के हो र यहाँ चाहिँ प्राइस कसरी डिटरमाइन्ड गरिन्छ, प्राइस कसरी डिटरमाइन्ड गरिन्छ र मोनोपोली सोधिन्छ र यहाँ चाहिँ कसरी प्राइसलाई डिटरमाइन्ड गरिन्छ। या त प्राइस डिस्क्रिमिनेसन सोध्छ र यहाँ पनि प्राइस कसरी डिटरमाइन गरिन्छ त्यो पनि सोध्छ। या त डम्पिङ के हो यो पनि सोधिन्छ र यसमा प्राइस कसरी डिटरमाइन गरिन्छ त्यो पनि सोधिन्छ। या त ओलिगोपोली के हो र त्यसमा कसरी प्राइस डिटरमाइन गरिन्छ त्यो पनि सोधिन्छ। या फिर कार्टेल के हो त्यसमा कसरी प्राइस डिटरमाइन गरिन्छ त्यो पनि सोधिन्छ। अनि लास्टमा के थ्योरी अफ फ्याक्टर प्राइजिङ, उत्पादनका साधनको मूल्य सिद्धान्तमा के सोध्छ त? यहाँ सोध्छ रेन्ट र रेन्टको बारेमा सोध्छ, वेजेसको बारेमा सोध्छ र फ्याक्टर डिटरमाइनिङ रियल वेजेस यसरी गरेर सोध्छ, इन्ट्रेस्ट सोध्छ र फ्याक्टर डिटरमाइनिङ इन्ट्रेस्ट पनि सोधिदिन्छ, प्रोफिट पनि सोध्छ र डायनामिक थ्योरी अफ प्रोफिट सोधिदिन्छ। यसरी यसमध्ये एउटा न एउटा सोधिदिन्छ। यसरी गरेर यसरी चाहिँ यी कुरामा ध्यान दिएर तपाईँले पढ्नुहुन्छ भने पक्का नै पास हुनुहुन्छ।